सबभन्दा पहिला अब प्रश्न उत्तरतिर लाग्यो होइन। प्रहरी कर्मचारीले प्रश्न नम्बर 1 मा प्रहरी कर्मचारीले कति प्रकारका बिदा पाउँछन्? जम्मा 8 प्रकारको बिदा पाउँछ प्रहरी कर्मचारीले, त्यो सम्झिराख्नु। यो पनि धेरैचोटि सोधिसकेका प्रश्नहरू म लिएर आएको आज छु, त्यही भएर तपाईँहरूले यो चाहिँ भिडियो चाहिँ अन्तसम्म हेर्नु हो भने तपाईँहरूको 4वटा 5वटा क्वेसन त हुन्छ नै। यो धेरैचोटि सोधिसकेको र सोध्न सक्ने सम्भावित प्रश्न उत्तरहरू छन् न आज समावेश गरे हो। हालको नेपाल प्रहरी आइजिपी मतलब प्रहरी महानिरीक्षक को हुन्? शैलेश थापा छेत्री, जुन 2077 3 महिना 25 गते नियुक्ति हुनुभएको र उहाँ चाहिँ तिसौँ आइजिपीको रूपमा नियुक्ति हुनुभएको छ, तिसौँ आइजिपी हुन्। र नेपाल प्रहरीका प्रथम आइजिपी को हुन्? तोरण शमशेर जबरा। यो पनि धेरैचोटि सोधिसकेको प्रश्नहरू मैले लिएर आएको छु, त्यही भएर साथीहरू यो भिडियो चाहिँ अन्तसम्म हेर्नु। यो बिदाको प्रकारहरू 8 प्रकारको बिदा छन् भने कुन कुन बिदा कति दिनको छ त्योहरूको बारेमा पनि मैले भनिदिया हो यही भिडियोमा। विक्रम सम्वत 2007 साल चैत 28 गते उहाँ चाहिँ तोरण शमशेर जबरा चाहिँ नियुक्ति हुनुभएको र उहाँ चाहिँ 2 दिन मात्र आइजिपीमा बस्नुभएको, मतलब 28 गते चैत 28 गते नियुक्ति हुनुभएको र 30 गते चाहिँ के अरे मतलब चलाउन नसकेर अरू मान्छेले चलाएको। त्यसपछि 4 नम्बर क्वेसनमा 4 नम्बर प्रश्न, पुरुष कर्मचारीले प्रसुति सहार बिदा कति दिन पाउँछन्? यो बिदाहरू कति कति दिन पाउँछ भन्ने मैले पछाडि भिडियोमा पनि के अरे बिचबिचमा राखिदियो, बिचमा पुरै आउँछ तपाईँहरूको क्वेसन एन्सर इन्ड भयो भने। त्यसपछि तपाईँले के अरे पुरुष कर्मचारीले प्रसुति बिदा तपाईँको 15 दिन पाउनुहुन्छ। र एक तारा प्रहरी, मैले दर्जानी चिन्हहरूको बारेमा पनि एकदमै राम्रोसित भनिदिया हो। एक तारा प्रहरी नेपाल प्रहरीको कुन दर्जामा हुन्छ? प्रहरी सहायक निरीक्षक असैमा हुन्छ। नेपाल प्रहरीको आदर्श वाक्य के हो? यो धेरैचोटि सोधिसकेको हो। नेपाल प्रहरीको आदर्श वाक्य के हो भनेर सत्य सेवा सुरक्षणम। ट्राफिक लाइट सिग्नलमा कति प्रकारका लाइटहरू हुन्छन्? 3 प्रकारका, रातो, पहेँलो र हरियो। कुन मन्त्रालय अन्तर्गत नेपाल प्रहरी रहन्छ? गृह मन्त्रालय अन्तर्गत। योहरू पनि सम्झिराख्नु साथीहरू। प्रहरी सेवामा कतिवटा श्रेणीहरू हुन्छन्? 2वटा श्रेणी, दर्जा होइन श्रेणी। दर्जा चाहिँ अहिले मतलब दर्जाहरू थपेर सोध्दैन खास गरेर, त्यही भएर अहिले नयाँ नयाँ चाहिँ दर्जाहरू थपिया हो, त्यो खासै सोध्दैन, त्यही भएर दर्जा चाहिँ मैले राखेको छैन। तर तपाईँहरूले कमेन्ट गर्नुभयो भने म कतिवटा दर्जा हुन्छ त्यो चाहिँ कमेन्टमै भनिदिन्छु। 2वटा हुन्छ, के अरे श्रेणी चाहिँ 2वटा हुन्छ, राजपत्र अङ्कित र राजपत्र अनङ्कित हुन्छ। त्यसपछि प्रहरी निरीक्षक कुन श्रेणीका प्रहरी हुन्? प्रहरी निरीक्षक राजपत्र अङ्कित तृतीय श्रेणीका प्रहरी हुन्। खुकुरी डन्डा क्रस प्रहरीको कुन दर्जा हो? खुकुरी डन्डा क्रस प्रहरीको कुन दर्जा हो? प्रहरी निरीक्षक। प्रहरी निरीक्षक। प्रहरी जवान हुन चाहने पुरुषको उचाइ कति हुनुपर्दछ? 5 फिट 2 इन्च। तपाईँहरूले आफू चाहिँ के अरे फिजिकल दिएर आउनु भएको, 5 फिट र 2 इन्चभन्दा कम भयो भने त्यो मान्छे चाहिँ फेल हुनुभयो होला। त्यो र के अरे महिला प्रहरी कर्मचारीले गर्भवती भएमा कति दिन प्रसुति सहार बिदा दिइन्छ? प्रसुति सहार बिदा तपाईँको 98 दिन दिन्छ। नयाँ नियुक्ति भएका प्रहरी कर्मचारीको परीक्षणकाल अवधि कति कति हुन्छ? के अरे नयाँ नियुक्ति मतलब कि तपाईँहरूले पास गर्नुभयो, अब इन्टरभ्यू पनि दिनुभयो, इन्टरभ्यूमा पनि छनौट हुनुभयो, तपाईँको नियुक्ति दिनुभयो, नियुक्ति दियो भने 1 सालसम्म, नियुक्ति भएको दिनदेखि 1 सालसम्म तपाईँको परीक्षणकाल हुन्छ। जुन चाहिँ तपाईँले कुनै के अरे मतलब कुनै घटना घटाउनु भयो, जस्तो अब छोडेर भाग्नुभयो भने तपाईँको नियुक्ति चाहिँ बदर हुन्छ होइन। र यस्तै अब आचरणहरू हुन्छ, आचरणहरूको उल्लङ्घन गर्नुभयो भने तपाईँको नियुक्ति चाहिँ के अरे नियुक्ति चाहिँ खारिज गर्न सकिन्छ।
त्यसपछि सेतो टोपी भनेर कुन प्रहरीलाई जनाउँछ? ट्राफिक प्रहरीलाई। नेपालको संविधान कहिले जारी भएको? संविधान सम्बन्धी पनि तपाईहरुले अलि पढेर जानुहोला, मैले छोटकरीमा यसमा राखिदिए। 2072 असोज 3 गते। नेपालको संविधानमा कति धारा, भाग र अनुसूची छन्? के अरे 308 धारा, 35 भाग र 9 अनुसूची छन्। नेपालको संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? मतलब मौलिक हक छन् हैन 31वटा, जुन चाहिँ धारा 16 देखि मतलब 45 सम्म 31वटा चाहिँ हकको व्यवस्था गरिएको छ। नेपालको निशान छापमा कुन हिमालको चित्र अङ्कित गरिएको छ? सगरमाथा। नेपाली राष्ट्रिय गानमा कति शब्द छन्? 46 शब्द छन्। र हरफ सोध्यो भने हरफ चाहिँ के अरे 8 हरफ, 46 शब्द र 128 अक्षर समावेश गरिएको छ जुन राष्ट्रिय गानमा। र 20 जनाले लय दिएको थियो त्यो राष्ट्रिय गानमा। राष्ट्रिय झण्डा चन्द्रमामा कति कोण छन्? 8 कोण। सूर्यमा 12 कोण। सूर्यमा सोध्यो भने 12 कोण र के अरे चन्द्रमामा सोध्यो भने चन्द्रमामा 8वटा कोण छ र सूर्यमा चाहिँ 12वटा कोण छ। निशान छापमा कतिवटा लालीगुराँसको फुल प्रयोग गरिएका छन्? 14वटा, 7वटा यता के अरे दाहिनेबाट र 7वटा बायाँबाट प्रयोग गरिएका छन्। र बिदा, अब मैले तपाईहरुलाई पहिला नै भनेको थिएँ कि बिदा चाहिँ कति कति प्रकारको हुन्छ, मैले यसै भिडियोमा भनिदिएँ भनेर। यहाँ चाहिँ अब हेर्न सक्नुहुन्छ बिदाका किसिम। बिदाका किसिम प्रहरी कर्मचारीले देहाय बमोजिमका बिदा पाउनेछन्। भइपरि आउने बिदा तपाईँको 12 दिन पाउनेछ र घर बिदा 30 दिन, सालमा घर बिदा चाहिँ 30 दिन हुन्छ, सालमा भइपरि बिदा चाहिँ 12 दिन हुन्छ, बिरामी बिदा चाहिँ 12 दिन हुन्छ। प्रसुति बिदा भनेको 98 दिन हुन्छ, जुन चाहिँ महिलाले, मैले भनेको थिएँ नि महिलाले दिन्छ भनेर, त्यही हो। प्रसुति बिदा भनेको 18 दिन हुन्छ। प्रसुति सहार बिदा जुन चाहिँ मतलब कुनै प्रहरीको चाहिँ श्रीमती चाहिँ के अरे बच्चा पाउनुभयो भने उहाँलाई सहार गर्नको लागि 15 दिनको बिदा दिनुहुन्छ। र सट्टा बिदा तपाईँको 7 दिनको हुन्छ। र अध्ययन बिदा 3 वर्षसम्म दिन्छ। पटक के अरे त्यो चाहिँ अब अफिसमा निर्भर पर्छ र नेपाल सरकारले नियुक्ति गरेपछि मात्र पाउँछ त्यो बिदा। क्रिया बिदा तपाईँको 15 दिन पाउँछ। जस्तो अब कुनै घटना घटिसक्यो, तपाईँले क्रिया गर्नु पर्यो भने मतलब बुवा आमा बित्यो भने 15 दिन बिदा दिन्छ। त्यसपछि नेपाल प्रहरीको सेवाको पद र श्रेणी। अब नेपाल प्रहरीमा देहाय बमोजिमका पद र श्रेणी रहनेछन्। मतलब श्रेणी मैले दुई प्रकारको भनेको थिएँ, राजपत्राङ्कित र राजपत्र अनङ्कित भनेर दुई प्रकारको श्रेणी छन्। जुन राजपत्र अनङ्कित श्रेणीमा देखाएका पदहरू रहनेछन् विशिष्ट श्रेणी प्रहरी महानिरीक्षक र प्रहरी अतिरिक्त महानिरीक्षक र प्रथम श्रेणीमा प्रहरी नायब महानिरीक्षक र प्रहरी वरिष्ठ उपरीक्षक र द्वितीय श्रेणीमा प्रहरी उपरीक्षक र प्रहरी नायब उपरीक्षक र तृतीय श्रेणीमा प्रहरी निरीक्षक, जुन चाहिँ इन्सपेक्टर भन्नुहुन्छ। त्यसपछि राजपत्र अनङ्कित श्रेणीमा देखाएका पदहरू रहनेछन्। प्रथम श्रेणीमा प्रहरी नायब निरीक्षक, द्वितीय श्रेणीमा प्रहरी सहायक निरीक्षक र तृतीय श्रेणीमा प्रहरी हवलदार र चतुर्थ श्रेणीमा प्रहरी जवान। यो यस्तो क्वेसन सोधिन सक्छ, प्रहरी जवान कुन श्रेणी अन्तर्गत पर्छ? त चतुर्थ श्रेणी, त्योहरू याद राख्नु। र श्रेणीविहीन भनेको कार्यालय सहयोगी कुन दर्जा के अरे कुन प्रहरीका कर्मचारी श्रेणीविहीन हुन्छ भनेर सोधिन्छ, त्यतिखेर प्रहरी कार्यालय सहयोगी श्रेणी विहीन हुन्छ भनेर सम्झि राख्नु। र अहिले चाहिँ नयाँ चाहिँ मतलब पदहरू थपिया छ, जुन चाहिँ तपाईहरुलाई पद अहिले म भनिदिन्छु। यहाँ वरिष्ठ के अरे प्रहरी वरिष्ठ नायब निरीक्षक, जुन चाहिँ 100 भन्दा माथि, अब 100लाई वरिष्ठ गरिदिया हो, वरिष्ठ गरिदिया र प्रहरी नायब निरीक्षक भन्नाले 100, पहिला 100 हुन्थ्यो मात्र र बढुवा हुँदाखेरि एकैचोटि इन्सपेक्टर हुनुहुन्थ्यो, तर अब चाहिँ वरिष्ठ गरिदियो, जुन चाहिँ यो दर्जा चाहिँ नयाँ थपेको हो। त्यो चाहिँ तपाईहरुले याद राख्नु, नयाँ थपेको यो दर्जा। यो 3वटा तारा देख्नुहुन्छ, जुन चाहिँ प्रहरी वरिष्ठ नायब निरीक्षक हुन् र थपेको दर्जा त्यसपछि यो दर्जा हुन्।
यो प्रहरी के अरे प्रहरी वरिष्ठ हवलदार र प्रहरी असहित के अरे प्रहरी सहायक निरीक्षक पहिला नै थियो र प्रहरी नायब निरीक्षक पहिला नै थियो। यो प्रथम श्रेणीमा र द्वितीय श्रेणीमा राखियो। तृतीय श्रेणीमा अब के अरे तृतीय श्रेणीमा तपाईँको वरिष्ठ भयो, वरिष्ठ हवलदार, वरिष्ठ के अरे त्यसपछि हवलदार र सहायक हवलदार तृतीय श्रेणीमा हुन् र प्रहरी जवान भनेको चतुर्थ श्रेणीमा। त्यसपछि अब पदपूर्ति सम्बन्धी तपाईँहरूलाई कहिलेकाहीँ सोधिदिन्छ, हुन त यो पनि इम्पोर्टेन्टै हो किनकि सोधिदिन्छ तपाईँहरूलाई। जस्तो अब यसमा क्वेसन कस्तो सोध्छ भने के अरे प्रहरी सहायक निरीक्षकमा खुला प्रतियोगिताद्वारा कति प्रतिशत लिन्छ भनेर, त खुला प्रतियोगिताद्वारा 40% लिन्छ। जस्तै अब प्रहरी निरीक्षकमा खुला प्रतियोगिताद्वारा कति पदपूर्ति गर्नको लागि कति खुला प्रतियोगितामा लिन्छ भनेर भन्यो भने 60% र प्रहरी जवानमा 100% र बढुवा भनेको बढुवा यो तपाईँको प्रहरी हवलदारमा बढुवा नै हुन्छ र प्रहरी नायब निरीक्षक र सहीमा बढुवा नै हुन्छ। त्यसपछि प्रहरी निरीक्षकभन्दा माथि मतलब इन्सपेक्टरभन्दा माथिका डिएसपी बन्नको लागि तपाईँको सबै बढुवा हुन्छ, 100% मतलब सबै बढुवा हुन्छ। त्यसपछि समावेशमा के अरे प्रहरी सेवालाई समावेशी बनाउन खुला प्रतियोगात्मक परीक्षाद्वारा पूर्ति हुने 45% पद छुट्याई सो प्रतिशतलाई 100% मानी देहाई बमोजिमका उम्मेद्वारहरूका बीच छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गर्नेछ। महिलालाई तपाईँले 20% चाहिँ पदपूर्ति मतलब जस्तो अब कोटा निकाल्छ नि, महिला कोटा, महिला दुईवटा के अरे महिला लिने, खुलामा चारवटा लिने भनेर र मधेसीमा दुईवटा लिने त्यस्तो निकाल्छ। त्यही भएर तपाईँहरूलाई यो महिलालाई कति दिन्छ भनेर 20% दिन्छ र आदिवासी जनजातिलाई 32% र मधेसीलाई 28% र दलितलाई 15% दिन्छ र पिछडिएका क्षेत्रलाई 5%। अब चाहिँ तपाईँहरूलाई के अरे प्राविधिकमा मतलब जीके सम्बन्धी तपाईँहरूलाई सर्ट टेक र सगरमाथाहरू सम्बन्धी, हावापानीहरू सम्बन्धी तपाईँहरूलाई धेरै सोध्ने गर्छ। त्यही भएर यो क्वेसन मैले राखेँ। नेपालका 8000 भन्दा अग्ला हिमालहरू मतलब नेपालमा के अरे 28वटा हिम श्रृङ्खलाहरू छन्। नेपालमा 18वटा उप हिम श्रृङ्खला 8500 मिटरभन्दा तिनवटा हिमाल छन्, जस्तो 8500 मिटरभन्दा र विश्वमा सोध्यो भने 4वटा र 8000 भन्दा माथिका 8वटा हिमालहरू छन्। र आरोहणका लागि खुल्ला गरिएको पहिलो हिमाल अन्नपूर्ण हिमाल हो, जुन चाहिँ 1949मा खुला गरिएको र आरोहणका लागि खुला गरिएको जम्मा हिमाल 414वटा छन्। र उचाइको आधारमा अग्लोदेखि होचो हिमाल याद राख्नको लागि तपाईँको एसकेएल म सिडिएमए याद राख्नु हो भने तपाईँले मजाले सबै हिमालहरूको नाम एकैचोटिमा भन्न सक्नुहुन्छ। एसकेएल मतलब एसकेएल सम्झिँदा हुन्छ। तपाईँहरूले के अरे धेरै ठाउँमा एसकेएल चाहिँ प्रयोग गर्नुभएको र म आफै मैले प्रयोग गरेको एसकेएल केमा त सिडिएमए मतलब सिडिएममा त्यो सम्झँदा हुन्छ। यसबाट सगरमाथा, केबाट कञ्चनजङ्घा, एलबाट लोत्से, मबाट मकालु, सीबाट चोयो, डीबाट धौलागिरी, मबाट मानसालु र एबाट अन्नपूर्ण। यसको उचाइ सम्झने हो भने 8848.86 पोइन्ट, यसमा पोइन्ट 86 मतलब कि अहिले बढेर बढी भयो, त्यही भएर यो चाहिँ याद राख्नु 8848.86 यसको के अरे सगरमाथाको उचाइ हो। त्यसपछि कञ्चनजङ्घाको उचाइ भनेको कञ्चनजङ्घाको 8586 सम्झिँदा हुन्छ र लोत्सेको 9516 र मकालुको तपाईँहरूले यो स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। त्यसपछि पूर्वदेखि पश्चिम यो तपाईँहरूले कमला बोकी सगरमाथा चढ्न मलाई असाध्यै धौ भयो। कञ्चनजङ्घा, मकालु, लोत्से र त्यसपछि नेपालका राष्ट्रिय निकुञ्जहरू क्षेत्रफल ठुलोदेखि सानो, सलाम, सबचिप, बासु खसिरा, सेफोक्सुन्डो लामटाङ के अरे सबाट सेफोक्सुन्डो, लाबाट लामटाङ, मबाट मकालु बर्न, सबाट सगरमाथा, बबाट बर्दिया, चीबाट चितवन, पबाट पर्सा, बबाट बाँके, सबाट शुक्लाफाँट, खबाट खप्पड, सीबाट शिवपुरी नगर, राबाट राष्ट्रिय निकुञ्ज। यो शुक्ला के अरे सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल सोध्यो भने 3 5 5 याद राख्नु, 3 3वटा 5 3 3वटा 5 3 3वटा 5 याद राख्नु। र के अरे त्यसपछि लामटाङको क्षेत्रफल सोध्यो भने 1310 1310 13 के अरे 1710, सरी 1710। र सबैभन्दा सानो भनेको राष्ट्रिय निकुञ्ज भनेको रारा राष्ट्रिय निकुञ्ज हो। र सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेको सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो। सबैभन्दा ठुलो भनेको सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज याद राख्नु र सबैभन्दा सानो भनेको रारा राष्ट्रिय निकुञ्ज। त्यसपछि स्थापनाको आधारमा ची लप्सरा शेख म शिवा सुप, मतलब तपाईँले यस्तो याद राख्नु हो भने चितवन भनेको 2030मा स्थापना भएको र लप्सरा भनेको के अरे 2032मा र शेख भनेको 2040 र 42मा र मनसिरा 49 49 58 47 याद राख्नु। नेपालका शिकार आरक्षण एउटा मात्र हो, जुन चाहिँ डोर पाटन शिकार आरक्षण 2041 सालमा 1325 मा के अरे स्थापना भएको, 2041मा स्थापना भएको र क्षेत्रफल 1325। र वनजन्तु आरक्षण भनेको एउटा मात्र नेपालमा वनजन्तु आरक्षण हो, जुन चाहिँ कोशी टापु वनजन्तु आरक्षण 2032 सालमा स्थापना भएको। र यसको कोशी टापु वनजन्तु आरक्षणको क्षेत्रफल भन्ने हो भने 175 सुनसरी अर्नाको लागि यो प्रसिद्ध छ। 175 क्षेत्रफल छ र सुनसरी जिल्लामा र अर्नाको लागि प्रसिद्ध छ। र संरक्षण क्षेत्र भनेको 6वटा हो, अक मक गौ अ, अन्नपूर्णा, कञ्चनजङ्घा, मनासालु, कृष्णसार, गौरी शङ्कर, ओलम्पिया, यति सम्झिँदा हुन्छ। त्यसपछि के अरे धर्मको बारेमा सम्झने हो भने हिबो इकी प्रपोज बसी, मतलब हिन्दू 81.3%, त्यसपछि बौद्ध भनेको 9% र इस्लाम भनेको 4.4% र किराँत भनेको 1.3 3.1%। सबैभन्दा कम, सबैभन्दा बढी के अरे धर्म मान्ने भनेको हिन्दू हो। त्यसपछि सबैभन्दा कम भनेको सिख हो, 0.0023%। नेपालमा पाइने हावापानीको किसिम भनेको 5 प्रकारको हावापानी छन्, जुन चाहिँ के अरे यस्तो चाहिँ सम्झिँदा हुन्छ। उनिया ठन्डा लेली, मतलब यो के अरे तपाईँहरूको अब खै भोजपुरी भाषा हो, यो भोजपुरी भाषा के हो, उनिया ठन्डा लेली, यस्तो याद राख्दा चाहिँ सजिलो हुन्छ। त्यसपछि यसलाई यो सर्टकटमा के कसरी याद राख्ने भने 12 21 12 21, यहाँ हेर्नु 12 छ होइन, अर्कोमा 12 र 21 छ, त्यही भएर 12 21 33 33 50 र 50 याद राख्नु, मतलब 50 भनेको 5000। र यसको के अरे वर्षाहरू कति कति हुन्छ त्यो सबै चाहिँ याद राख्नु, वर्षा पनि सोधिदिन सकिन्छ। त्यसपछि रामसार महासन्धिले सूचीकृत गरेको नेपालका सिमसार क्षेत्रहरू 10वटा छन्। कोशी टापु वनजन्तु आरक्षण सुनसरी 11 18 के अरे 1988मा भएको हो, 1988मा भएको हो। 1988मा के अरे रामसार सन्धि सूचीकृत गरिएको छ 1988मा। त्यसपछि यसलाई कसरी याद राख्ने भने 20 घोडा 20 घोडा जगदीश, 20 घोडा जगदीश, चिकै क मतलब चितवन, कैलाली, कपिलवस्तुमा 20 घोडा, 20 20 भनेको चितवनमा र घोडा भनेको घोडाघोडी ताल भनेको कैलालीमा र जगदीश ताल भनेको कपिलवस्तुमा। त्यसपछि यहाँ त्यही डिफाइन गर्यो र यी उहाँ के अरे यो सबै ताल भनेको 2002मा कुन रामसार महासन्धिमा सूचीकृत भएको र यो कोशी टापु वनजन्तु आरक्षण भनेको 1988मा। त्यसपछि सेरा गोगो डामु रसो, डोल्पा, मुगु, रसुवा र सोलुखुम्बु, मतलब से फोक्सुन्डो ताल, रा रारा ताल, गोगो मतलब गोसाइकुण्ड, गो गो के गोके ताल 2000, यो सब यो जुन चाहिँ चारवटा ताल छ जुन चाहिँ 2007मा भएको र माइपोखरी इलाम 2008मा भएको र पोखरा उपत्यकामा 9वटा ताल, फेवा ताल यो चाहिँ 2072 माघ 19 गते भएको त्यसपछि तपाईहरुलाई अब के अरे स्थानीय तहहरूको बारेमा जानकारी हुनुपर्छ। स्थानीय मतलब वडा कार्यालयको सङ्ख्या कति छ, त्यसपछि नेपालको क्षेत्रफलहरू कति छ, नेपालको नयाँ क्षेत्रफल आछ हैन, जुन नेपालको नयाँ क्षेत्रफलहरू कति छ त्योहरू एकचोटि पढेर जानु। अनि तपाईलाई अब के अरे नयाँ क्षेत्रफलहरू कहिले सार्वजनिक गरेको त्यो मितिहरू पढेर जानु, त्योहरू एकदमै राम्रो हुनेछ तपाईहरुको लागि। के अरे नगरपालिका जम्मा कतिवटा नगरपालिका छन्, जस्तो अब गाउँपालिका कतिवटा छन्, महानगरपालिका कतिवटा छन्, उपमहानगरपालिका कतिवटा छन्, त्यो सबै चाहिँ तपाईहरुले पढेर जानुहोला। त्यसपछि मैले पृथ्वीनारायण शाह मतलब हालसम्म घटेको घटनाहरूको बारेमा चाहिँ पढेर जानुहोला। यो भिडियो चाहिँ अलि धेरै नै लामो हुन्छ, त्यही भएर आजको लागि म यतिकै तपाईहरुलाई भन्दै म के अरे यो चाहिँ छुट्न चाहन्छु। र त्यसपछि तपाईहरुलाई प्रहरीमा घटेको घटनाहरू मतलब 2007 सालदेखि हालसम्मको केही योहरू पढेर जानुहोला, सोध्न सकिन्छ। मतलब कि मेन मेन के हो, मेन मेन पढेर जानुहोला। जस्तो म मेन मेन के हो भने 2015मा तपाईँको नेपाल प्रहरी सञ्चारको व्यवस्था भएको, सञ्चारको साथीहरूलाई यो अलि थाहा हुनुपर्नेछ। नेपाल प्रहरीमा सञ्चारको व्यवस्था भएको 2015मा सञ्चारको व्यवस्था भएको र विधि विज्ञानको व्यवस्था तपाईँको 2035 सालमा भएको। त्यसपछि अस्पतालको साथीहरू जस्तो अब मेडिकलमा जुन साथीहरूले दिनुहुन्छ त्यसको बारे त्यसलाई 2040 साल वीरेन्द्र अस्पतालको स्थापना भएको सोधिन सकिन्छ। त्यस्तै तपाईँको कम्प्युटरको 2043 सालमा स्थापना भएको हो, जुन चाहिँ मैले यसमा लेखेको त छैन, तर 2043 सालमा स्थापना भएको हो। त्यस्तै तपाईँहरूको पोलिग्राफको विधि विज्ञानहरूको साथीहरूको लागि यो इम्पोर्टेन्ट हुन्छ। के अरे पोलिग्राफको 2072मा टेस्टको सुरुवात भएको। र प्रहरी आचरण सम्बन्धी तपाईँहरूले सोध्न पनि सकिन्छ। दान उपहार के अरे दान उपहार लिन नहुने, दण्ड के अरे धन्दा लिन नहुने, सम्पत्तिको विवरण दिनुपर्ने, कम्पनीको स्थापना र सञ्चालन तथा व्यापार व्यवसाय गर्न नहुने जस्ता अब कुराहरू हुन्छ। अब ठिक छ।